ज्ञानेन्द्र पनि संविधानभित्र छन्, उहाँले पनि पार्टीमा आबद्ध भएर उहाँलाई देशमा राजनीति गर्नु छ, उहाँमा सुझबुझ छ, उहाँले देशलाई केही दिन खोज्नुहुन्छ भने गणतन्त्रमा सबैको लागि छुट हो, यो राजतन्त्र हो र यहाँ छुट नहुनलाई। त्यही भएर उहाँले पार्टीमा आबद्ध भएर चुनाव लडेर जनता यदि उहाँको पक्षमा हुनुहुन्छ भने उहाँलाई भोट दिएर जिताउँछ नि, अनि देशमा आउन सक्छ नि। एउटा राजनीतिकर्मीको रूपमा आउनलाई चाहिँ मेरो सल्लाह है उहाँलाई र उहाँको समर्थकहरूलाई पनि, उहाँलाई देशै बाहिर जाने वातावरण नबनाइदिउँ, उहाँलाई देश विरोधी नबनाइदिउँ। तपाईँहरूको अहिलेको क्रियाकलापले उहाँलाई झन् एन्टी असर पर्छ र उहाँ देश विरोधीको रूपमा आउनुहुन्छ। त्यही भएर उहाँलाई पनि हामी साधारण नेपाली नागरिक भएर बाँच्न दिउँ। लाहानमै जन्मेको मान्छे जसले नेपाली पनि राम्रो बोल्न, नेपालको त त्यति बेलाको एउटा सिस्टम के थियो भने एउटै भाषा एउटै भेष भन्ने थियो नि। नेपाली प्रष्ट बोल्यो भने नेपाली हो, भुटानीहरू आएर राम्रो नेपाली बोलिदियो भने नेपाली हो भनेर यहाँ खुसी भएर अङ्गालो हालिन्छ। तर हामी मधेसीहरू अलिकति कालो हुन्छौँ। अभियसली हाम्रो मदर ल्याङ्ग्वेज मैथिली, भोजपुरी, बाजिका छ त हाम्रो टोन मिल्दैन, के फरक पर्यो? हामीले पनि नेपाली पढेरै सिकेको हो, बोल्न कोसिस गर्छौँ, भाषा न हो, तर त्यति हुँदा हेप्पिने के एकदम। मधेसी त मान्छे नै होइन जस्तो व्यवहार गरिने। कास्ट वाइज अब जस्तो मधेसकै पनि दलित महिला र गैर दलित महिलामा विभेद छ, त्यो भएकोलाई स्वीकार्नुपर्छ। अनि दलित महिलाहरूको उत्थानको लागि चाहिँ हामी काम गर्छौँ के। राजावादीहरूले चाहिँ खेल्न खोजेको हो। अहिलेको समयमा गणतन्त्र हामीलाई अपरिहार्य हो, गणतन्त्र बाहेक अर्को विकल्पै छैन नेपालको विकास गर्नलाई। जहाँ हरेक हाम्रो जो भूपरिवेष्टित मुलुक, बहुभाषिक, बहुजातिक, बहुधार्मिक मुलुक, यसलाई सम्बोधन गर्न एउटै उपाय हो, एउटै तन्त्र हो, एउटै शासन व्यवस्था हो गणतन्त्र। तर यसको विरुद्धमा हाम्रै गणतन्त्रै ल्याएपछि जसले एकछत्र राज गरिरह्यो, एउटै जातले हाम्रो नेपालमा आजसम्म प्रधानमन्त्री बन्दै आएको छ, हेर्नु भएको छ। त्यो प्रधानमन्त्री बन्ने व्यक्तिहरू जो जो बने, जो जसले सरकार चलाए, उहाँहरू चाहिँ संघीयता मैत्री भइदिनु भएन, उहाँहरूले विकासको काम गरिदिनु भएन, उहाँले सही नीतिलाई गलत नियतका साथ प्रयोग गरेकोले संघीयता खतरामा छ।
नमस्कार, हिमाल प्रेसमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी अलि फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ, राजनीतिक विषय त्यो भनेको। उहाँ चाहिँ विगत 2 दशकदेखि खास गरी मधेसको राजनीतिमा केन्द्रित हुनुहुन्छ र मधेस, त्यसमा पनि महिला र महिला आन्दोलन, अनि त्यसपछि मधेसको चाहिँ अहिलेको राजनीतिक अवस्था र समसामयिक यो देशको राजनीतिक अवस्थाबारे चाहिँ छलफल गर्नको लागि चाहिँ हामीसँग स्टुडियोमा हुनुहुन्छ जसपा नेपालको केन्द्रीय कार्यकारिणी सदस्य तथा समाजवादी महिला सङ्घ नेपालकी केन्द्रीय अध्यक्ष निर्मला यादव। यहाँलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
अहिलेको बजेट 1900 अर्बभन्दा बढीको बजेट लिएर आयो। यो बजेटलाई चाहिँ यहाँले एकजना महिला अभियन्ता, महिला राजनीतिमा लागेको व्यक्तित्व, महिलाको अधिकारमा हेरिरहँदा कस्तो लाग्यो त्यो बजेट चाहिँ यहाँलाई?
19 खर्ब भन्दा पनि अलिकति माथिकै बजेट ल्याएछ।
1900 अर्बभन्दा हजुर
यो चाहिँ यसो झट्ट पब्लिकको आँखाले मात्रै हेर्ने हो या राजनीतिज्ञको आँखाले पनि हेर्ने हो भने अहिलेको यो बजेटै ठुलो भल्युममा ल्याएर फेक बजेट जस्तो लाग्छ कि।
हजुर हजुर।
किनभने हामीले बजेट बनाउँदा त्यसको आधार त हुनु पर्यो नि। हामीले बजेटको लक्ष्य चाहिँ 20 खरबको लिइदिने, अनि त्यसको हाम्रो इन्कम सोर्सहरू के के त, बजेटलाई पुर्याउने कहाँबाट त फेरि, अनि खालि फेरि अब देशलाई ऋणतिरै धकेलेर ऋणबाटै देश चलाउने हो भने त यो बजेटको केही महत्वै छैन। मलाई चाहिँ कुनै ठुलो कुरा आए जस्तो लाग्दैन, रेगुलर आउनुपर्ने कुरा आएको जस्तो फिल हुन्छ।
भनेपछि यो एउटा एकजना महिला राजनीतिको रूपबाट हेर्दाखेरि यो बजेट महिला मैत्री लाग्छ, कस्तो छ?
बजेट केही मैत्री पनि छैन, महिला मैत्री पनि छैन, विकास मैत्री पनि छैन, मधेस मैत्री पनि छैन, अल्पसङ्ख्यकहरूको हितमा पनि छैन।
हजुर
यो बजेटमा के छ भने त अहिले पनि 19 खरबभन्दा अलिकति माथिको हुँदा पनि 11 खरब चान्चुन त यसको यो तलब भत्तै खुवाउनमा सिध्याउँछन् साधारणै खर्चमा।
हजुर हजुर
त्यसपछि हामीले लिएका ऋणहरूको ब्याज तिर्दाखेरि करिब करिब 4 खरब जति त ब्याजमै जान्छ।
हजुर
त्यसपछि हामीसँग बजेटै कति रहन्छ?
हजुर
अनि त्यो देखाउन चाहिँ ठुलो देखायो। अनि यो 3 खरब चान्चुन बजेटलाई पनि प्रदेश वाइज बाँड्दाखेरि त्यहाँ कुनै इस्युलाई पनि यसले राम्रोसँग समेट्न सकेको छैन के खर्च गर्नुपर्ने इस्युहरूमा बजेटै आएको छैन अहिले।
भनेपछि यो बजेटले चाहिँ खास गरी मधेसका अल्पसङ्ख्यक महिला अथवा चाहिँ पछाडि पारिएका मान्छेहरूलाई छुने खालको कुनै देख्नु भएको छैन यहाँले?
मैले त कुनै त्यस्तो देखेको छैन स्पेसल। अझ यो बजेट त मैले भन्नुपर्दा म मधेसबाटै रिप्रेजेन्ट गर्ने भएको हुँदाखेरि यो त झन् मधेसको लागि चाहिँ एकदमै मधेसलाई हेपेर या मधेसलाई पाखा लगाएर बनाएको बजेट जस्तो लाग्छ मलाई।
हजुर
नेपालको जनसङ्ख्याको आधाभन्दा बढी मधेसमा बस्ने, मधेसका 22वटै जिल्लामा मधेस प्रदेशमा बजेट ल्याउँदाखेरि चाहिँ कुल अब त्यो 3 खरब चान्चुन रहेकोबाट पनि मधेसलाई दिँदाखेरि 34 अरब समथिङ बजेट छ है, तपाईँ डाटामा हेर्नु हो भने।
हजुर
अनि यो बजेटले मधेसलाई कहाँ छुन्छ? अहिलेको बजेटमा मधेसको लाइफलाइन भनौँ हुलाकी राजमार्ग, मेरै सिराहाको कमलाको पुल जसले धनुषा र सिराहालाई जोड्छ, त्यो पुल आज 5 वर्षदेखि अल्पत्र छ। त्यसको एउटा पिल्लर धसिएको छ, त्यो नेसनल मिडियामा आइसक्यो। धेरै यहाँको भौतिक मन्त्रीहरू केन्द्रबाट गएर निरीक्षण प्रदेश सबै ठाउँबाट भयो, तर त्यसलाई सीमित फोकस गरिएन के।
हजुर
वर्षौँदेखि हामी नजन्मिँदैदेखि बनेको राजमार्ग हो त्यो हुलाकी राजमार्ग, छैन बनेको।
हो नि हजुर।
अब मधेसमा कृषि प्रधान देश हाम्रो र नेपालको अन्न भण्डार मधेस, कृषिजन्य भूभाग मधेसमा, त्यहाँ कति गरेको छ त कृषिमा बजेट कति ल्याएको छ त? हेरौँ न, हामीले एउटा त्यो चैते धानलाई प्रवर्धन गर्ने भनेर 5 करोडको बजेट ल्याएको छ। यत्रो विशाल कृषि जसमा हाम्रो देश आधारित छ, हाम्रा देशका 69% पब्लिक अहिले पनि कृषिमा आधारित छन्, त्यो क्षेत्रलाई बजेट छुट्याउँदा 5 करोड छुट्याउँछ। अनि यस्तो बजेटलाई के बजेट भन्ने हामीले?
राजनीतिक रूपमा चाहिँ सङ्घीयता विरोधी अनि राजावादी समर्थकहरूको नि अलिकति चहलपहल देखिन्छ हैन, यसलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
यसलाई चाहिँ मैले अब देशमा सङ्घीयता, गणतन्त्र, समावेशी खतरामा छ, यसलाई खतरामा पार्ने व्यक्ति भनेको मलाई चाहिँ राजावादी हो जस्तो लाग्दैन। किनभने राजावादीहरूले चाहिँ खेल्न खोजेको हो। अहिलेको समयमा गणतन्त्र हामीलाई अपरिहार्य हो, गणतन्त्र बाहेक अर्को विकल्पै छैन नेपालको विकास गर्नलाई। जहाँ हरेक हाम्रो जो भूपरिवेष्टित मुलुक, बहुभाषिक, बहुजातिक, बहुधार्मिक मुलुक, यसलाई सम्बोधन गर्न एउटै उपाय हो, एउटै तन्त्र हो, एउटै शासन व्यवस्था हो गणतन्त्र। तर यसको विरुद्धमा हाम्रै गणतन्त्रै ल्याएपछि जसले एक छत्र राज गरिरह्यो, एउटै जातले हाम्रो नेपालमा आजसम्म प्रधानमन्त्री बन्दै आएको छ, हेर्नु भएको छ। त्यो प्रधानमन्त्री बन्ने व्यक्तिहरू जो जो बने, जो जसले सरकार चलाए, उहाँहरू चाहिँ सङ्घीयता मैत्री भइदिनु भएन, उहाँहरूले विकासको काम गरिदिनु भएन, उहाँले सही नीतिलाई गलत नियतका साथ प्रयोग गरेकोले सङ्घीयता खतरामा छ। रह्यो राजावादीको कुरा, राजावादीहरू चाहिँ यही मौकामा जनता केही व्यक्तिसँग विक्षुब्ध भएको बेलामा हामीले पनि खेलेर मौका पाइहाल्छौँ कि भनेर खेल्न खोज्या हो। तर उहाँहरूले यसरी गर्न सक्नु, मेरो आग्रह त के छ भने राजावादीहरूलाई जसले आन्दोलन जुलुस भनेर गरिरहनु भएको छ, विभिन्न अनर्गल प्रचारहरू गरिरहनु भएको छ, उहाँहरूलाई आग्रह छ ज्ञानेन्द्रलाई पनि हामीले नेपाली नागरिकता दिन्छौँ र उहाँ पनि हामी जस्तै नेपाली नागरिक हो र जति अधिकार हाम्रो छ, संविधानले कसैलाई पनि एक्लैलाई हामी भन्ने र मबाट बक्सिन्छ भन्ने अधिकार चाहिँ दिँदैन है कसैलाई पनि। सबैजना संविधानभित्र छौँ, ज्ञानेन्द्र पनि संविधानभित्र छन्, उहाँले पनि पार्टीमा आबद्ध भएर उहाँलाई देशमा राजनीति गर्नु छ, उहाँमा सुझबुझ छ, उहाँले देशलाई केही दिन खोज्नुहुन्छ भने गणतन्त्रमा सबैको लागि छुट हो, यो राजतन्त्र हो र यहाँ छुट नहुनलाई। त्यही भएर उहाँले पार्टीमा आबद्ध भएर चुनाव लडेर जनता यदि उहाँको पक्षमा हुनुहुन्छ भने उहाँलाई भोट दिएर जिताउँछ नि, अनि देशमा आउन सक्छ नि। एउटा राजनीतिकर्मीको रूपमा आउनलाई चाहिँ मेरो सल्लाह है उहाँलाई र उहाँको समर्थकहरूलाई पनि, उहाँलाई देशै बाहिर जाने वातावरण नबनाइदिउँ, उहाँलाई देश विरोधी नबनाइदिउँ। तपाईँहरूको अहिलेको क्रियाकलापले उहाँलाई झन् एन्टी असर पर्छ र उहाँ देश विरोधीको रूपमा आउनुहुन्छ। त्यही भएर उहाँलाई पनि हामी साधारण नेपाली नागरिक भएर बाँच्न दिउँ।
भनेपछि गणतन्त्रमा खतरा चाहिँ दलहरूबाटै छ भन्न खोज्नु भएको, शीर्ष दलहरूबाटै,
शीर्ष दलहरूबाटै छ।
जसले 62 63 पछि सत्तामा रहे तिनै दलबाटै खतरा, उनीहरूको गतिविधि चाहिँ
उनीहरूको दल भने प्रत्येक दलको नीतिबाट खतरा होइन, जसले शासन सम्हाले त्यो व्यक्तिहरूको गलत नियत भयो के देशलाई विकास गर्ने, यहाँको युवाहरूलाई रोजगारी दिने, शिक्षामा पहुँच बढाउने, बाटोघाटोमा पहुँच बढाउने, स्वास्थ्यमा पहुँच बढाउने, शिक्षामा पहुँच बढाउने नीति नै आएन। आफू तन्त्रमा लागू गरे के गणतन्त्रलाई व्यक्तितन्त्र, आफ्नो तन्त्र, आफ्नो मात्रै विकास गर्नेतिर लागेर आजका हाम्रा जनताहरू चाहिँ अलिकति फ्रस्ट्रेट भएको चाहिँ हो है।
यो जस्तै हाम्रो संविधानले विरोध गर्ने अधिकार त दिएको छ होइन शान्तिपूर्ण रूपमा। यो काठमाडौँमा चाहिँ राजावादीकै आन्दोलनलाई लिएर त्यो ठाउँ ठाउँमा चाहिँ निषेध आदेश गरेर भेला हुन पनि प्रतिबन्ध लगाइएको छ। यसले चाहिँ उनीहरूलाई बढी महत्त्व दिएको हो कि सरकार डराएको, कसरी लिनु भएको छ यो चाहिँ?
यो उनीहरूलाई महत्त्व दिएको पनि होइन, सरकार डराएको पनि होइन भन्नुपर्छ। यो के हुन्छ भने कुनै कुनै सेन्सिटिभ ठाउँहरू जसले हामीले आन्दोलन गर्दा पनि सेन्सिटिभ ठाउँहरूलाई चाहिँ निषेधाज्ञा राखेर सर्टेन ठाउँहरू दिइन्छ आफ्नो कुरा राख्नलाई, आफूले विरोध गर्नलाई।
हजुर,
र गणतन्त्रमा यो वाक स्वतन्त्रता पनि हामीले लडेर ल्याएको, यो त हाम्रो अधिकारै हो नि, त्यही भएर बोल्न पाउनुपर्छ। र राज्यले पनि त्यसरी बोल्ने जोसुकैलाई पनि उसको माग गलत होला सही होला त्यो पछि निर्णय गर्ने हो, वार्तामा बोलाउने हो कि उसले गलत गरेको छ भने उसलाई अर्कै तरिकाले ट्रिट गर्ने हो कि त्यो राज्यले गर्न पायो। तर कसैको पनि वाक स्वतन्त्रता, बोल्न पाउने आफ्नो अधिकार जे ठिक लाग्यो त्यो माग्न पाउने अधिकार चाहिँ राज्यले दिनुपर्छ।
त्यो चाहिँ गलत हो।
त्यो चाहिँ गलत हो।
जस्तै अहिले यहाँले भन्नुभयो यो राजावादीहरूले आन्दोलन गर्दै जाँदा स्वयं पूर्व राजालाई पनि खतरा छ, उहाँलाई चाहिँ देशबाट चाहिँ झन् देशबाट पनि बाहिर जानुपर्ने अवस्था हुनसक्छ भन्नुभयो। यसलाई चाहिँ अलिकति स्पष्ट पारिदिनु न, यो चाहिँ के भन्नु खोज्नु भएको?
कस्तो हुन्छ भने उहाँकै निर्देशनमा यो आन्दोलन भइरहेको छ भनेर राजावादीहरूले भन्छ। हाम्रो हेड अफ भनेको चाहिँ ज्ञानेन्द्र शाह भन्ने हुन्छ। अनि ज्ञानेन्द्र शाहले देशमा आतंककारी क्रियाकलाप गराउन खोज्दा त देशको कानुनभित्र नबसिकन, संविधानभित्र नबसिकन संविधान माथि जान खोज्यो भने त राजतन्त्रमा जान खोजे जस्तो भयो। गणतन्त्रले त्यो अधिकार त दिँदैन। र संविधानभन्दा माथि जाने देशको अहित गर्ने व्यक्ति त देशको लागि घातक व्यक्ति भयो नि। त्यो भएपछि या त नेपालको कानुन बमोजिम समातेर एक ठाउँमा थन्काउनु पर्ने हुन्छ, सिधै भन्दा उहाँलाई कारागारतिर लानुपर्ने हुन्छ, या त उहाँले देश छोड्नुपर्ने स्थिति आउँछ। त्यही भएर मेरो आग्रह चाहिँ के हो भने राजाको समर्थकहरूलाई, उहाँलाई पनि हामी जस्तै नागरिक हो, नेपाली नागरिकता उहाँसँग पनि छ, उहाँको पनि गणतन्त्रले उहाँको अधिकार खोसेको छैन, उहाँलाई पनि नेपालको विकास गर्ने, नेपालमा काम गर्ने, नेपालमा राजनीति गर्ने अधिकार दिएको छ। उहाँले आफ्नो अधिकार बुझेर स्वतन्त्र तरिकाले एकदम शान्तिपूर्ण ढङ्गले राजनीतिमा प्रवेश गर्नुभयो भने उहाँलाई कसैले पार्टी खोलेर आउनुहोस्, तपाईँ चुनाव लड्नुहोस्, जनता तपाईँको पक्षमा छ भने तपाईँलाई भोट दिएर जिताउँछ जनताले।
भने के पार्टी खोलेर आउनुहोस्।
गणतन्त्रमा त जनता सर्वेसर्वा हो नि।
फेरि यसो पनि भन्छ नि, जस्तै यो गणतन्त्र जुन चाहिँ अब ज्ञानेन्द्रसँग अथवा राज त्यतिखेर संविधान 12 बजी समझदारी पछि चाहिँ त्यो जबरजस्ती ल्याइयो, जनमत सङ्ग्रह पनि गरिएन, जनमत सङ्ग्रह मार्फत गर्नुपर्छ भन्ने नि एक सारी छन्।
जनमत सङ्ग्रह भनेको के हो र? देशमा भएको व्यक्तिहरूले भोट हाल्ने नै भएन र हामीले दुई दुईचोटि संविधान सभा चलाएर एकैचोटिमा पेलेर त ल्याएनौँ। संविधान सभा दुई दुईचोटि चुनाव गराएर त्यहाँबाट निर्वाचित भएका व्यक्तिहरूले, हाम्रै प्रतिनिधिहरूले संविधान बनाए। हुन त त्यो संविधानको पूर्ण समर्थन हामी पनि गर्दैनौँ। जति बेला संविधान घोषणा भयो त्यो दिन पनि हामी सडकमा थियौँ र वीरगञ्जमा हाम्रो 3 जना शहीद हुनुभयो त्यो दिन पनि। हाम्रो भनाइ त्यति बेला पनि के थियो भने संविधानमा हुनुपर्ने जति सबै नेपाल जुन हिसाबले बहुभाषिक, बहुधार्मिक, बहुजातीय, बहु भूपरिवेष्टित मुलुक हो, हरेकको अनुहार देखिने हुनु पर्यो है, हरेकको अधिकार त्यहाँ सुनिश्चित हुनु पर्यो। सबैले संविधान हेर्दाखेरि अनर लिन पर्यो कि यो मेरो पनि संविधान हो भनेर। हामी महिलाले संविधान हेऱ्यो भने मेरो अधिकार सुनिश्चित गरेको छ है भन्ने, दलितले हेऱ्यो भने मेरो सुनिश्चित गरेको छ, जनजातिले मेरै छ, खसले मेरो छ भन्ने किसिमले, अल्पसङ्ख्यकले, अझ यौनिक अल्पसङ्ख्यकहरूले पनि यो मेरो संविधान हो है भन्ने किसिमको संविधान हुनुपर्थ्यो, त्यो भएन भनेर हामीले त्यति बेलै पनि भनेको। तर त्यति बेला अब घोषणा गरिहाल्यो, दुर्भाग्य भनौँ घोषणा गरेपछि त्यसमा सबै नराम्रो पनि छैन, हामीले त्यो बेला पनि भन्थ्यौँ, अहिले पनि भन्छौँ। त्यसमा पाएका अधिकारहरूलाई रक्षा गर्दै अब बाँकी अधिकारहरू चाहिँ संविधानको संशोधनबाट लिएर आउने भन्ने हाम्रो त्यो बेला पनि माग हो, अहिले पनि हो र हामी सङ्घर्षरत अहिले पनि छौँ त्यसको लागि चाहिँ।
अहिले जनता समाजवादी नेपाल भन्नुभयो, हामीले चाहिँ अब उपेन्द्र यादवले नेतृत्व गर्नुभएको हिजोको मधेसी जनअधिकार फोरमको यसको चाहिँ आरम्भ बिन्दुबाट हेर्छौँ, बुझ्छौँ। त्यो पार्टी चाहिँ यो खास गरी 64 सालपछि प्राय सत्तामा हुने, अहिलेको केही वर्ष अथवा केही महिना चाहिँ सत्ता बाहिर छ, खास कारण किन होला यो चाहिँ यसको?
तपाईँले पार्टी सत्तामा छ भन्नुभयो, यहाँनिर चाहिँ मेरो थोरै यहाँसँग मतभिन्नता भयो।
हजुर,
हामी सत्तैमा भएर, सत्तामा भनेको त प्रधानमन्त्री तपाईँको, रक्षा मन्त्री तपाईँको, गृहमन्त्री तपाईँको, सबै भए पो सरकार सत्ता चलाउँछ। जुन दिन मधेसी जनअधिकार फोरमबाट अहिलेसम्म आएको जसपा नेपालले सत्ता कब्जा गर्छन्, जुन दिन सत्तामा यो पार्टी जान्छ नि त्यो दिन चाहिँ साँच्चीकै देशको विकास हुन्छ। किनभने हामी विकास प्रेमीहरू हौ, हामी जनताको लागि लड्ने मान्छेहरू।
होइन अहिले चाहिँ किन सत्ता बाहिर भनेको सरकारमा भएन?
तर सत्तामा त्यति बेला पनि हामी होइन, अहिले पनि सरकारमा हामी किन छैनौँ भने हामीले सरकारलाई अहिले पनि समर्थन चाहिँ दिएको छौँ है, बाहिरबाट समर्थन दिएछौँ र समर्थन त्यही बिन्दुमा दिएको छौँ कि संविधान संशोधन गर्छु भनेर ओलीजी र देउवाजीको रातारात भएको सम्झौतामा, कहाँ कसरी भयो नगरौँ, सम्झौतामा यही आयो कि अहिलेको सिचुएसनमा देशका दुईटा ठुला दल, जो इतिहासमा कहीँ पनि हुँदैन यस्तो चाहिँ, एउटा प्रतिपक्ष बस्नुपर्छ, दुईटा ठुला दल मिलेर अहिले नेपालमा राज्य सत्ता सञ्चालन गर्नु पर्यो।
हजुर, समर्थन दिनुभएको छ।
किन भन्दाखेरि संविधान संशोधन गर्नुपर्छ र संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ, जुन सबै नमिलिकन हुँदैन भन्दा हामीले पनि समर्थन दियौँ। ल न त अब नेपालमा हामीले राखेको मागहरू साँच्चै उहाँहरूलाई पनि लागेछ, यो चाहिँ हामीले गलतै गरेको रहेछौँ, संविधान गलतै रहेछ, संविधानमा धेरैको अधिकार छुटेकै रहेछ, त्यही भएर उहाँहरूलाई अधिकार दिउँ न त भनेर उहाँहरू आएपछि हामीले समर्थन दिएको हो। र अहिले त्यही क्रममा सरकारमा हुनु र नहुनुले खासै केही फरक पर्दैन, त्यही भएर हामी अहिले सरकारमा छैनौँ।
त्यो यहाँहरूले समर्थन दिएको सरकार पनि करिब एक वर्ष हुन लाग्यो। एक वर्षमा चाहिँ अरू अरू कुरातिर चाहिँ त्यो सरकार केन्द्रित देखिन्छ, यो संविधान संशोधनको खै कहीँ पनि छलफलै भएको छैन। अब तपाईँहरूले कुनै पार्टीको तर्फबाट चाहिँ के लबिङ गरिरहनु भएको छ उहाँहरूलाई?
होइन, उहाँहरूलाई घचघचाउने काम हामीले गरिरहेछ।
हजुर
यदि संविधान संशोधन गर्नु भएन भने हामीले हाम्रै बहुमतलाई, हामीसँग त्यति बहुमत त छैन कि एक्लैले संविधान संशोधन गरौँ, तर संविधान संशोधन गर्नु भएन भने हामीले सोच्छौँ।
हजुर हजुर हजुर, सोध्छु भने कि समर्थन फिर्ता लिनुहुन्छ?
अब अहिले तुरुन्तै त्यो पनि नभनौँ, तर हामीले हाम्रो ठाउँबाट संविधान संशोधन गर्नुहोस्, यो योमा गर्नुपर्ने छ भनेर भन्छौँ। तर हाम्रो प्रधानमन्त्रीज्यू, अब सम्माननीय प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री बोल्नु हुँदाखेरि आज यो बोल्नुहुन्छ, भोलिपल्टै अर्को। अब अस्ति उहाँ आफैले 84 सम्म यो संविधान संशोधन हुनै सक्दैन, 85 हो कि 88मा कतिमा गर्ने भनेर उहाँले आफैले वक्तव्य दिइरहनु भएको छ। अब कसैलाई विश्वास गरेर समर्थन दियो र उहाँहरूले ठग दिनुभयो भने हामीले के गर्न सक्छौँ?
अब पार्टीकै कुरा गर्दाखेरि जस्तै यो यहाँहरूको पार्टी चाहिँ खास गरी जसपा नेपाल मधेसको पनि अलिकति एलिट वर्गको, अलि उच्च वर्गको र खास गरी यादव समुदायकै बाहुल्य छ भने कसरी भने जहाँ जहाँ यादवको बाहुल्य छ त्यहाँ चाहिँ उपेन्द्र यादव जानुहुन्छ अनि चुनाव लड्नुहुन्छ, जित्नुहुन्छ भन्ने पनि एक थरी चाहिँ भनाइ छ। यो चाहिँ खास के हो?
यो कस्तो भयो भने मधेस प्रदेशमा कोही पनि त्यस्तो इलिट वर्ग छैन के, दुई चारजना व्यक्ति होला होइन, जस्तो हामीले खसारेको विरोध गर्दा सबै खसारे हामीलाई शोषणै गर्ने हो त, उहाँहरू पनि शोषित हुनुहुन्छ नि।
हजुर हजुर
कर्णालीका खसारेको गति के छ होइन, हामीले उहाँको लागि पनि लड्छौँ। त्यस्तै मधेसमा पनि सबैजना शोषकै छैनन्, दुई चारजना कोही थिए होला जुन अहिले छैनन्। र यो हाम्रो पार्टी अध्यक्ष यादव भएकोले यादवैलाई मात्रै प्रमोट गर्ने या यादवै भएकोले यो पार्टी यादववादी पार्टी भन्न खोज्नु भयो भने यो चाहिँ एकदमै, मैले त भन्दाखेरि कसरी भन्छु भने यो चाहिँ दरिद्र मानसिकताको सोचाइ हो।
हजुर
किन भन्दाखेरि यो पार्टी जस्तो समावेशी पार्टी देशमा अरू कुनै पनि पार्टी छैन।
हजुर
तपाईँ नेकपा एमाले हेर्नुहोस्, माओवादी हेर्नुहोस्, कङ्ग्रेस हेर्नुहोस्, अरू पनि पार्टीहरू जति दल छन् नि सबै हेर्नुहोस्, सबैको अध्यक्ष बाहुन मात्रै र उहाँका सिनियर लिडरहरू सबै बाहुन मात्रै। अनि हाम्रो चाहिँ एकजना अध्यक्ष उपेन्द्र यादव, सहअध्यक्ष रकम चेन्जुङ, उपाध्यक्ष विद्युत बज्राचार्य, गोविन्द चौधरी, शिवलाल थापा मगर, अनि यिनीहरू अझै यस्तै छन्। मेरो पार्टीको तपाईँ लिस्ट हेर्नुभयो भने हामीले समानुपातिक समावेशीकै सिद्धान्तको आधारमा जसको जति प्रतिनिधित्व छ त्यस्तै छ हाम्रो कमिटी। अनि हाम्रो पार्टी चाहिँ यादववादी, यो त दरिद्र मानसिकताको सोचाइ भएन र त्यो बाहुनहरूले लिड गरेको पार्टी चाहिँ बाहुनवादी नहुने अनि उसलाई चाहिँ बाहुनवादी नभन्ने। हामी राष्ट्रिय पार्टी हौ र राष्ट्रिय पार्टीको मापदण्ड जति छ सबै पुर्याएका छौँ। हाम्रो पार्टीमा तराई मधेस प्रदेशबाटै उत्पत्ति भएको पार्टी भएकोले त्यहाँकै मान्छेहरू बढी पीडित थिए र तिनीहरूको भावना यो पार्टीको एजेन्डासँग मिलेकोले अलि बढी लागेका मात्रै हौँ र सातवटै प्रदेशमा हाम्रो सङ्गठन छ।
पार्टीभित्र एउटा महिलालाई अगाडि बढ्नको लागि अब यहाँ त अगाडि बढिरहनु भएको छ, मधेसबाट हामीले देख्छौँ केही मन्त्रीहरू बाहेक माथिल्लो लेभलमा उप प्रधानमन्त्री पनि अहिलेसम्म महिला भएको जस्तो लाग्दैन होइन। कति गाह्रो रहेछ यो चाहिँ, अलिकति आफ्नो फिलिङ्स र कति त्यो एक त त्यो पुरुषवादी संरचना भयो, अर्को मधेसको तर्फबाट कति सजिलो छ अगाडि बढ्नलाई, महिलालाई राजनीतिमा अगाडि बढ्नलाई?
महिलालाई राजनीतिमा अगाडि बढ्न गाह्रो छ, त्यति सजिलो छैन।
हजुर।
पर्सनली तपाईँले मधेसकै कुरा गर्नुहुन्छ भने मधेसमा झन् 62-63को आन्दोलनभन्दा पहिला महिलाहरू घुम्टोमै थिए, कोही कोही निस्केका थिए, अब त्यो दुई चारजनालाई गनेर गनिँदैन। सबै समग्रमा भन्दा तपाईँ स्कुल जाने महिला, एसएलसी हुन्थ्यो त्यति बेला, अहिले एसई छ, एसएलसी पास गर्ने महिला, इन्टर गर्ने महिला, ब्याचलर गर्ने महिला, एरियामा एउटा दुईटा फलानाको छोरीले चाहिँ ब्याचलर पढ्दैछ है भन्ने गन्न सकिन्थ्यो कि। त्यो सोसाइटीबाट आएको नि त हामी। अनि एकैचोटि जादुको छडी त होइन गणतन्त्र कि यसले सबै घुमाइदिन्छ। त्यो हिसाबले मधेस आन्दोलनपछि महिलाहरूले आफ्नो अधिकारको बारेमा मधेस आन्दोलनले हामी महिलालाई पनि बुझायो कि अरू वर्गलाई बुझाए जस्तै मधेसको कुरा गर्दा मधेसी महिलाहरूलाई पनि बुझायो। र मधेसमा पनि पितृसत्तात्मक सोच छ नै, लादिएकै छ, त्यसमा कुनै दुई मत छैन। र त्यहाँका समस्याहरू जस्तो दहेज प्रथा थिए, अहिले पनि बाल विवाह छ, छोरीलाई बढी स्कुल नपढाउने स्थिति छ, छोरीहरू स्कुल गइहाले पनि एक लेभलसम्म गएपछि फेरि त्यो रिटर्न हुने, त्यो कोर्स पुरा नगर्ने, एसई पनि सबैले नगर्ने त्यो स्थिति छ। त्यो स्थितिबाट राजनीति गर्न, झन् राजनीति भनेको त अब ओपन फिल्ड भन्छ, यसमा त धेरै सुझबुझ धेरै सपोर्ट भयो भने मात्र अगाडि बढ्न सकिन्छ, यसमा मिहिनेत पनि धेरै गर्नुपर्ने हुँदाखेरि यसमा आउन अलिकति गाह्रो छ। तर 62-63 पछि केन्द्रमा लिड गर्ने धेरै महिला नभए तापनि हाम्रो ग्रासरुटमा जस्तो स्थानीय तहमा, प्रदेश तहमा महिला साथीहरू धेरै आइरहनु भएको छ अहिले।
हेर्नु भएको छ। अनि यो जस्तै यो सरकारी सेवामा आरक्षणको व्यवस्थाले पनि केही राम्रो गर्यो,
आरक्षणकोले त सरकारीमा मात्र होइन, राजनीति र सरकारी दुइटैलाई राम्रो गरेको छ।
जस्तै उदाहरण के कसो?
उदाहरण कसरी भने अब तपाईँलाई म लोकल लेभलकै कुरा गरौँ पहिला, स्थानीय सरकारको। स्थानीय सरकारमा अहिले 40% महिलाहरूको सहभागिता छ सरकारमा, त्यो वार्ड सदस्यको रूपमा होस्, वार्ड अध्यक्षको रूपमा होस्, उप प्रमुखको रूपमा होस् या प्रमुखको रूपमा होस्, त्यो एउटा त्यहाँ भयो।
हजुर।
जस्तो प्रदेश सभाहरूमा पनि अहिले 33% बाध्यकारी नियम छ। फेरि नेपालमा महिलाको इस्युमा चाहिँ बाध्यकारी भएन भने गर्दैन, अनि बाध्यकारी नियम छ, त्यहाँ पनि पहुँच छ। त्यसपछि सङ्घमा पनि छ। तर समस्या के छ भने 33% ल्याउँदै गर्दाको, त्यसको लागि लड्दै गर्दाको मानसिकता के हो त हाम्रो? महिला थपक्क ल्याएर त्यहाँ अनुहार देखाउने हो 33% कि महिलाको सहभागिता, अर्थपूर्ण सहभागिता जुन महिलाले जहाँ रिप्रेजेन्ट गर्छ त्यो ठाउँको त्यो महिलाले आफ्नो गरिमा कायम गरेर त्यो ठाउँको गरिमा बढाउने गरी चाहिँ महिलाको सहभागिता हुनुपर्छ भन्ने हाम्रो मानसिकता हो। त्यसमा चाहिँ अझै कमी छ।
अब यो कुराहरू चाहिँ त्यो मधेस अथवा चाहिँ मधेसका पालिकाहरू, अब मधेसको बजेट पनि आउँदै गर्दा यस्तो कुरामा चाहिँ समेटिन्छ अथवा समेट्नको लागि केही दबाब दिनुहुन्छ यहाँहरूले?
जस्तो महिला सङ्घबाट, म महिला सङ्घको पनि अध्यक्ष भएकोले महिला सङ्घबाट हामीले केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा पनि महिला अभिमुखीकरण बजेटहरू होइन, महिलालाई शिक्षामा पनि अगाडि लानुपर्छ भनेर दबाबहरू दिन्छौँ।
हजुर हजुर।
घोषणापत्रले त्यो हाम्रो घोषणापत्रमा पनि त्यो राख्नुपर्छ भन्ने दबाब हुन्छ, पार्टीभित्र पनि गर्छौँ हामी। तर दुःखको कुरा के भने नि हाम्रो सरकार मधेस प्रदेशमा मात्रै रह्यो, एक कार्यकाल काम गर्यो हामीले। त्यो बेलामा चाहिँ मधेस प्रदेशमा महिलाको लागि धेरै काम गरेको छ। जस्तो मधेस पुलिसमा पनि 50% या 33% देशले बाध्यकारी नियम दियो, संविधानमा हामीले ल्यायौँ, तर मधेसमा चाहिँ 50% लिएर आयौँ। छोरीहरू जन्मिँदा जन्मिने बित्तिकै बिमा गरिदिने, जुन बिमा उसले 20 वर्ष हुँदै गर्दाखेरि ऊ फर्दर एजुकेसन लिन चाहन्छु भन्यो भने उसलाई त्यसले सहयोग गरोस् भन्ने हिसाबले, या केही गर्न चाहन्छु लाइफमा भन्दा अलिकति भए पनि अर्थ उसँग होस् भन्ने हिसाबले। त्यसपछि फेरि महिलाहरूलाई छोरीहरू 8 क्लास पढ्ने बेलामा ल्यापटप वितरण गर्ने, साइकल दिने, जसले गर्दा महिलाहरूको एजुकेसनमा प्रोत्साहन होस् भन्ने कुराहरू गर्यो। अब हामीले नै लडेर अहिले महिला मैत्री टोयलेट पनि अब हेर्दा सिम्पल कुरा लाग्छ, तर यसले पनि ठुलो असर पार्छ। छोरीहरूलाई स्कुल जानमा जस्तो अहिले टोयलेटमा प्याड राख्ने व्यवस्था गराएका छौँ, स्कुलमा नर्सको व्यवस्थापन छ। यो कुराहरूले पनि छोरीहरूलाई अगाडि बढ्नलाई चाहिँ धेरै सहयोग गर्छ। यो कामहरू चाहिँ भएको छ। तर जुन लेभलमै हुनुपर्ने, जस्तो अब राष्ट्रले नै, राज्यले, केन्द्रले नै महिलाको स्वास्थ्यको, शिक्षाको, अर्थको, रोजगारीको व्यवस्थापन जुन हिसाबले गर्नुपर्थ्यो त्यो चाहिँ गर्न सकेको छैन।
तपाईँ पार्टीको दुईवटा महत्त्वपूर्ण जिम्मेवारी हुनुहुन्छ होइन, त्यो कसरी म्यानेज गर्नुहुन्छ? अनि महिलालाई चाहिँ के पनि भनिन्छ भने महिलाको अब परिवारको पनि जिम्मेवारी अलिक बढी मान्छ कि नेपाली समाजले खास गरी होइन, पुरुषको आफ्नो जिम्मेवारी त छ, तपाईँ त्यो चाहिँ कसरी गाह्रो भइरहेको छैन, कसरी त्यो हुन्छ नि? जस्तै तपाईँ पार्टीको नि केन्द्रीय कार्यकारिणी समिति बैठक होला, के होला, ट्रेनिङ होला, प्रशिक्षण कता, अनि आफ्नो महिला सङ्घको पनि अध्यक्ष हुनुहुन्छ, त्यसको पनि आफ्नै संरचना छ, यो दुईटालाई कसरी दौडाइरहनु भएको छ?
महिलाहरू मल्टिटास्कर हुन्छन् जहिले पनि।
हजुर
पुरुष साथीभन्दा एकैचोटि, जस्तो मैले नै काम गर्दाखेरि म 2-3 थरीको काम एकैचोटि गर्छु। जस्तो किचनमा काम गरेको छु भने म किचनमा मात्रै काम गर्दिनँ, इन्टरभ्यूहरू सुनिरहेको हुन्छु, केही कसैको बायोग्राफी केही त्यो भनौँ न एउटा नलेज लिइरहने काम पनि, खाना पकाउने काम पनि, सरसफाइ गर्ने काम पनि एकैचोटि लान्छु। जस्तै पार्टीमा पनि काम गर्नु पर्दाखेरि केन्द्रीय अध्यक्ष मेरो प्रमुख जिम्मेवारी भयो, त्यहाँ म विशेष फोकस गरेर काम गर्छु महिलाको इस्युमा, महिलाको लागि। र यही कुरा लगेर केन्द्रीय कार्यकारिणीमा पनि महिला इस्युमै बढी फोकस भएर र पार्टीका इस्युहरूमा पनि काम गर्छु। दुइटैलाई ब्यालेन्स गरेर लगेको छु। महिलाहरूले पुरुषको दाँचोमा अचिभ गर्नलाई 50 टाइम्स बढी काम गर्नुपर्छ भन्ने हामी महिलाको कन्सेप्ट हो। त्यही कन्सेप्ट अनुसार म पनि अरू साथीले, पुरुष साथीले 50% काम गर्नुहुन्छ भने मैले 100, उहाँहरूले 4 घन्टा काम गरेर पुग्छ भने मैले 8 घन्टा काम गर्नुपर्छ, खट्छु।
खट्नुहुन्छ। अब तपाईँको आगामी योजना त त्यही अब चुनाव लड्ने, मन्त्री बन्ने अथवा चाहिँ आफ्नो यही महिला आन्दोलन अथवा पार्टी अथवा जनताको सेवा गर्ने नै होला, के छ खास के लक्ष्य चाहिँ के राख्नु भएको छ?
मेरो मेन लक्ष्य म राजनीतिमा आउँदै गर्दा पनि त्यति बेला हाम्रो मधेसमा जति बेला म राजनीतिमा आएँ छोरीहरूलाई एकदम कम पढाइन्थ्यो।
हजुर हजुर।
जति बेला मैले पढेँ त्यति बेला एकदम कम पढाइन्थ्यो छोरीहरूलाई। र पढेर जब गरे भए सायद आर्थिक उपार्जनको पाटोतिर लागेको भए, जस्तो तपाईँले मन्त्री बन्ने, सांसद बन्ने सपना भन्नुभयो नि, त्यतातिर लागेको भए त्यो पनि हुन्थ्यो होला। तर मेरो चाहिँ मधेसी जनअधिकार फोरमले जब मधेस आन्दोलन सुरु गर्यो नि, म सानो हुँदा मैले विभेद फिल गरिनँ के। म नेपालको हिमालदेखि म तराईसम्म प्रत्येक ठाउँमा घुमेको मान्छे, मैले त्यहाँ यो विभेद छ भन्ने बुझ्नै सकिनँ सानो हुँदा। जब म ठुलो हुँदै गएँ अनि यो विभेदहरू मलाई फिल हुँदै गयो के। कसरी फिल हुँदै गयो भने लाहानमै जन्मेको मान्छे जसले नेपाली पनि राम्रो बोल्न, नेपालको त त्यति बेलाको एउटा सिस्टम के थियो भने एउटै भाषा एउटै भेष भन्ने थियो नि। नेपाली प्रष्ट बोल्यो भने नेपाली हो, भुटानीहरू आएर राम्रो नेपाली बोलिदियो भने नेपाली हो भनेर यहाँ खुसी भएर अङ्गालो हालिन्छ। तर हामी मधेसीहरू अलिकति कालो हुन्छौँ। अभियसली हाम्रो मदर ल्याङ्ग्वेज मैथिली, भोजपुरी, बाजिका छ त हाम्रो टोन मिल्दैन, के फरक पर्यो? हामीले पनि नेपाली पढेरै सिकेको, बोल्न कोसिस गर्छौँ, भाषा न हो। तर त्यति हुँदा हेप्पिने के एकदम मधेसी त मान्छे नै होइन जस्तो व्यवहार गरिने। अनि यही इस्युलाई हुँदाखेरि अनि यो चाहिँ दुख्दै गयो के। लोकसेवा दिन गयो, क्वालिटी छ, 10 चोटि लोकसेवा दिँदा पनि मधेसीहरूले चाहिँ पास गर्न नसक्ने। अनि यसको उपाय के त भन्दाखेरि ठ्याक्कै त्यति बेलै अब भर्खर आफू पनि त्यही फेजमा थियो कलेज लाइफमा, अनि उताबाट आन्दोलन पनि सुरु भयो। अनि मलाई चाहिँ के फिल भयो भने यो हाम्रो पीडा त यहाँ पो बुझिने रहेछ, यो कङ्ग्रेस एमाले यिनीहरू भनेको त हामीलाई ठग्ने मात्रै रहेछ, हाम्रो बाउबाजेले यिनीहरूलाई बिना काममै साथ दिएको रहेछ भन्ने फिल भयो। त्यो हिसाबले म राजनीतिमा लागेको। र मेरो उद्देश्य के छ भने म एउटा महिला हुँ र मैले गर्दा दुईजना मात्रै महिलाको पनि मैले उत्थान गर्न सकेँ भने म आफू चाहिँ सन्तुष्ट हुन्छु र मेरो हमेसा म बाँचुन्जेल मेरो जिन्दगीको एउटै मिसन हुनेछ, विभेदमा परेका महिलाहरूको उत्थान गर्नु, साथसाथै नेपाली जनताहरूको, मधेसको जनताको मात्रै होइन, समग्र नेपालमा भएका जनताहरू। म जुम्ला पनि बसेको छु, सोलु पनि बसेको छु, मैले त्यहाँको पीडा पनि देखेको छु के त्यहाँको दिदीबहिनीहरूको पनि छाउपडी प्रथाको पीडा, जस्तो जुम्लामा त अझ त्यो पाँच पाँचजना पुरुषले एउटै महिलासँग बिहा गर्ने सिस्टम, द्रौपदी सिस्टम थियो, त्यो म स्कुल पढ्दा मैले देखेको। त्यो सिस्टमहरू देख्दा मलाई अचम्म लाग्थ्यो कि पीडा हुन्थ्यो भित्र। यो चिजहरूबाट चाहिँ हामी महिला निस्किनुपर्छ, हाम्रो पनि अधिकार छ है, हाम्रो शिक्षामा अधिकार छ, स्वास्थ्यमा अधिकार छ, रोजगारीमा अधिकार छ, सम्पत्तिमा अधिकार छ, प्रजनन स्वास्थ्यमा पनि हाम्रो अधिकार छ है भनेर बुझाउनको लागि म यहाँ आएको। र अहिले थुप्रैजना दिदीबहिनीहरूले बुझिरहनु भएको छ र यो लाइनमा हिँड्नुहुँदा मलाई एकदमै खुसी लाग्छ।
अब यहाँहरूको जुन समाजवादी महिला सङ्घले मधेसका महिलालाई रूपान्तरण परिवर्तनको लागि चाहिँ केही निश्चित केही कार्यक्रमहरू ल्याउनु भएको छ?
निश्चित कार्यक्रम छ, जस्तो हामीले प्रदेश वाइज, महिलाको सोसाइटी वाइज, किनभने जुन समाजमा जानुहुन्छ त्यो समाजको पीडा तपाईँले बुझ्नु भएन भने त्यसको उत्थान गर्न सक्नुहुन्न। अनि मधेसमा पनि फेरि थुप्रै कास्टहरू छ, त्यो कास्ट वाइज अब जस्तो मधेसकै पनि दलित महिला र गैर दलित महिलामा विभेद छ, त्यो भएकोलाई स्वीकार्नुपर्छ। अनि दलित महिलाहरूको उत्थानको लागि चाहिँ हामी काम गर्छौँ के, किनभने जो अलिकति अगाडि छ त्यसले त्यो पछाडिकोलाई हामीले त समताको लागि पनि काम गर्छौँ के। अनि समता बनाउनलाई चाहिँ हामी दलित महिलाहरूको लागि जस्तो प्रशिक्षणको कार्यक्रमहरू छ, मेरो महिला सङ्घको यो लङ टर्म प्रोग्रामै हो, प्रशिक्षणको कार्यक्रमहरू, उहाँको आरक्षणको लागि आवाज उठाइदिने, मधेसी समग्र महिला, खसारेको लागि पनि जनजाति, दलित, मुस्लिम सबै महिलाको लागि आवाज उठाउने। त्यसपछि त्यहाँ भएका जस्तो मधेसी महिलाहरूमा अर्को के छ भने शिक्षामा एकदम कमजोरी छ, अनि उहाँहरूको शिक्षामा पहुँच बढाउनलाई स्कुलहरूलाई घचघचाउने, सरकारलाई घचघचाउने। अब हाम्रो सरकार हुँदा त त्यो लाइनमा पनि हिँडेको थियो, अहिले पनि भएको सरकारलाई हामीले चाहिँ ज्ञापनहरू दिएर त्यो कार्यक्रमहरू कन्टिन्यू गर्नु पर्यो, छोरीहरूलाई अगाडि बढाउनु पर्यो। छोरीहरू अगाडि बढेन भने चाहिँ देशको विकास हुन सक्दैन भनेर चाहिँ लागिरहेछ।
हुन्छ, अब यो यहाँले जुन नेपालको महिला राजनीति अनि त्यसपछि खास मधेस राजनीति, मधेसको महिलाको बारेमा स्टुडियोसम्म आएर आफ्ना धारणाहरू हाम्रा श्रोता दर्शकलाई राखिदिनु भयो। यहाँको आगामी राजनीतिक जीवन चाहिँ सफलता बनोस्। फेरि फेरि पनि हामी बोलाउँछौँ कुरा गर्नको लागि, आइदिनु होला है।
धन्यवाद।
हस्, नमस्कार।